दुलहाको लागि सिँगारिनुहोस् भन्ने विषयमा हामी हेर्नेछौँ है त। नजिक साथीले भन्नुहोस्, दुलहाको लागि सिँगारिनुहोस्। हामीले सुन्दै आएको कुरा र हामीले सिकेको बुझेको कुरा र बाइबलले हामीले सिकाएको कुरा के छ भनेदेखि प्रभु येशू चाहिँ हाम्रो दुलहा हुनुहुन्छ। आमेन। प्रभु येशू मण्डलीको दुलहा हुनुहुन्छ। मण्डली भनेको विश्वासी हो, चाहे त्यो पुरुष होस्, चाहे त्यो स्त्री होस्, चाहे त्यो बालक होस्, चाहे त्यो वृद्ध होस्, जो कोही पनि येशूमा विश्वास गर्ने व्यक्ति, येशूमा विश्वास गर्ने विश्वासी येशू ख्रीष्टको दुलही हो। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो को हुनुहुन्छ? दुलहा हुनुहुन्छ। अनि दुलही चाहिँ कसको लागि सिँगारिनुपर्छ? दुलहाको लागि सिँगारिनुपर्छ। जस्तै हब्बाको लागि आदम बनाइएको हो कि आदमको लागि हब्बा बनाइएको हो? आदमको लागि हब्बा बनाइएको अथवा पुरुषको लागि स्त्री बनाइएको हो। यसका लागि प्रभु येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ। अनि दुलही चाहिँ कसको लागि तयार हुनुपर्छ भन्दाखेरि आफ्नो दुलहाको लागि तयार हुनुपर्छ। आफ्नो दुलहालाई के मनपर्छ, दुलहाको इच्छा के हो, दुलहाको योजना के हो, दुलहाले चाहिँ आफ्नो दुलही कस्तो भएको चाहन्छ, त्यसलाई बढी ध्यान दिएर दुलहाको लागि सिँगारिने, दुलहाको लागि तयार हुने तपाईँहरूमा बन्नुपर्छ। आमेन। अनि टपिकमा एउटा शब्द छ सिँगारिनु भन्ने शब्द। अनि सिँगारिनु भन्ने शब्द बाइबल पनि हामी धेरै ठाउँमा पाउँछौँ। अनि यसैको विषयमा अलिकति हामी गम्भीर भएर गहिरेर हामी अगाडि बढ्दै जानेछौँ। आउनुहोस्, हामी बाइबलको एउटा खण्ड एस्तरको पुस्तकमा हामी जानेछौँ। एस्तरको पुस्तक 2 अध्यायको 9 पदमा यसरी लेखिएको छ, तिनलाई देखेर त्यो नपुंसक खुसी भयो र एस्तरले त्यसबाट विशेष निगाह पाइन्। त्यसले तिनलाई तुरुन्तै खुसीसित सिँगार पाटारका सामग्रीहरू र विशेष किसिमका खानेकुराको भाग जुटाइदियो। राजाको महलबाट 7जना चुनिएका सहेलीहरूलाई पनि त्यसले खटाइदियो। स्त्रीहरू बस्ने घरमा तिनलाई र तिनका सहेलीहरूलाई विशेष सुविधा पनि दियो। आमेन। एस्तरमाथि विशेष निगाह रह्यो। कसको भन्दाखेरि त्यहाँ एकजना व्यक्ति छ जसको नाम हो नपुंसक। नपुंसकको निगाह चाहिँ एस्तरमाथि रहेको छ। अनि के को लागि भन्दै गर्दाखेरि हामी अलिकति अगाडिदेखि नै पढ्दै आयौँ भनेदेखि यो देशको राजाले मेरो देशमा भएका सबै स्त्रीहरूलाई म जम्मा गर्नेछु, सबै स्त्रीहरूमध्ये सबैभन्दा राम्रो, सबैभन्दा सुन्दरी स्त्री चाहिँ जुन छ त्यही स्त्री चाहिँ रानी हुनेछ भनेर चाहिँ त्यो उर्दी राजाले घोषणा गर्नुभएको हुन्छ। अनि सबै स्त्रीहरू तयार हुन्छन् राजाको मनपर्दो हुनका लागि, रानी हुनका लागि सबैजना तयार भइराखेको हुन्छ। म चाहिँ राजाको इच्छा कसरी पुरा गर्ने, राजाको अगाडि म कसरी सुन्दरी देखिने, उसलाई राजालाई मनपर्ने कुरा के हो, राजालाई कस्तो कुरा मनपर्छ, राजाको इच्छा के हो, त्यसको खोजीमा चाहिँ सबै स्त्रीहरू त्यहाँ एकदमै तयार भएको छन्। अनि यस्ता रानी त वास्तवमा उनी दोहोरी केटी हुन्। उनी सानी छँदै नै उनको बाबा र आमा मरिसकेका हुन्छन्। अनि उनको काकाले उनलाई पालन पोषण गरिरहेको हुन्छन्। अनि त्यो काकाले चाहिँ धेरै ठुलो भूमिका खेलिराखेको छ यति बेला। यी सबै घटनाहरू पढ्यो भने हामी बुझ्छौँ। अनि मोर्दकैले एस्तरको लागि धेरै भूमिकाहरू खेलिराखेको छ। अनि त्यति नै बेला अब कहाँ के कसरी जुटाउने त सिँगार पाटरको लागि होइन, सामग्रीहरू चाहियो, राजाको श्रीमती हुनु छ, रानी हुनु छ, सुन्दरी हुन पर्यो, मेकअपको सामान चाहियो, त्यो सामान किन्नका लागि पनि पैसा चाहियो। अनि अर्को के खानेकुरा, दुईवटा महत्त्वपूर्ण शब्द छ। सबैले भन्नुहोस् त, सिँगार पाटरको सामग्री, विशेष किसिमको खानेकुरा। अझ नेपालमा अथवा संसारमा हेर्दै गऱ्यो भनेदेखि आफ्नो शरीरलाई बनाउनका लागि स्त्रीहरूले कति धेरै मिहिनेत गरेको हुन्छ होइन, पोतपातको कुराहरूदेखि लिएर अर्को के के भन्ने थुप्रै चिजहरू हुँदो रहेछ। कसैले डाइटिङ भन्छन्, डाइटिङ गर्ने अरे। अनि त्यसको लागि चाहिँ मैले एउटा स्त्रीको, एउटा केटीको इन्टरभ्यू सुनिराखेको थिएँ। अनि उसले चाहिँ आफ्नो त्यो शरीरलाई बनाउनका लागि, बडीको शरीरको त्यो आकारहरू राम्रो दिनका लागि महिनामा 50,000 खर्च गर्दो रहेछ उसले। भन्न खोजेको कुरा, अझ संसारमै हेऱ्यो भने धेरै स्त्रीहरूले चाहिँ सिँगार पाटारमा बढी ध्यान दिइराखेको हुन्छन्, सिँगार पाटारको लागि धेरै खर्च गरिराखेको हुन्छन्। मोटी भ्यात्त परेको शरीर कसैले मन पर्दैन अहिलेको स्त्रीहरूलाई। कसरी हुन्छ शरीरलाई चाहिँ पोतपात पार्दै, ओठलाई, आँखालाई, त्यसपछि गालालाई, अनि त्यसपछि गलामा भयो, हातमा भयो, कहाँ कसरी हुन्छ सिँगार पाटार गरेर आफूलाई राम्रो देखाउने कामहरू गरिराखेका हुन्छन्। अनि विवाहित स्त्रीको हकमा भन्ने हो भने त्यो चाहिँ श्रीमानको लागि गरेको। बेला बेलामा मेरो श्रीमतीले भन्ने गर्छिन्, मैले अलिअलि पोतपात पारेको त म तपाईँको लागि हो नि भन्ने गर्छिन्। अनि यसो कुरा बुझ्दाखेरि धेरै पास्टरहरूले पनि भन्ने गर्नुहुन्छ। अनि अरूको मुखबाट पनि सुन्दै गर्दाखेरि मैले बुझेअनुसार चाहिँ स्त्री एउटा सुन्दर हुनुको पछाडि चाहिँ एउटा श्रीमानको लागि पनि हो भन्ने कुरा हामी बुझ्दछौँ। यी सबै लामो कुराहरूबाट मैले तपाईँलाई के बताउन चाहेको भन्दाखेरि एस्तर रानीको लागि त्यो नपुंसकले चाहिँ सिँगार पाटरको सामग्रीहरू जुटाइदिएको छ। एउटा कुरा सिँगार पाटरको सामग्रीहरू, अनि अर्को कुरा विशेष खानेकुरा भनेको छ, ताकि त्यो भोजनले के गरोस्, शरीरलाई उसलाई हेल्दी गरोस्, अरूले हेर्दै गर्दाखेरि लुक्सहरू राम्रो देखियोस् भनेर त्यो दुईवटा महत्त्वपूर्ण कुरा चाहिँ एउटा व्यक्तिबाट जुटेको छ। अनि त्यो कसको लागि हो भन्दै गर्दाखेरि त्यो चाहिँ राजाको लागि हो। कसको लागि हो? राजाको लागि। एस्तर रानीले त्यति धेरै दुःख गरेको, त्यति धेरै मेहनत गरेको, त्यो चाहिँ आफ्नो लागि होइन। पहिलो कुरो आफू रानी हुन पाउँछु भन्ने कुरा, अनि दोस्रो कुरा चाहिँ राजाले चाहिँ कस्तो किसिमको स्त्री मनपर्छ, राजाले मेरो शरीरमा के भएको चाहनुहुन्छ, म चाहिँ कस्तो भएको चाहनुहुन्छ भनेर राजाको इच्छा पुरा गर्नको लागि हो। कुरा बुझ्दै हुनुहुन्छ? त्यति धेरै मेहनत गरेर, त्यति धेरै समयहरू लगानी गरेर राजाले ह्याट म त मन परेनलाई भनिदियो भने त गयो त फेरि रानीको पदबाट, रानी हुनै पाउँदैन। 12 पद हामी पढौँ। 12 पदमा यसरी लेखेको छ, 6 महिनासम्म मुर्राको तेल दलेर र 6 महिना अत्तर र सिँगारका वस्तुहरूले सिँगारिएर स्त्रीहरूलाई तयार हुने तोकिएको पुरा समय 12 महिना थियो। समय पुरा भएपछि अहासुरस राजा कहाँ जाने हरेक युवतीको पालो आउँथ्यो। कुरा बुझ्नुभयो? 6 महिनासम्म चाहिँ मुर्राको तेल दल्ने र 6 महिनासम्म चाहिँ अत्तर र सिँगारका वस्तुहरूले सिँगारिने। कति धेरै तयारी रहेछ, कति ठुलो तयारी रहेछ उनीहरू रानीको पदमा तयारी हुनका लागि, राजाको इच्छा के हो त्यो पुरा गर्नका लागि, राजाले कस्तो मन पराउनुहुन्छ त्यस्तै हुनका लागि। उनीहरूको कामहरू केही छैन। त्यो स्त्रीहरूको काम भनेको के हो? मुर्राको तेल आफ्नो शरीरमा दल्नु पहिलो काम 6 महिनासम्म। र अर्को 6 महिना भनेको चाहिँ अत्तर र सिँगारका वस्तुहरूले सिँगारिने, कुन थोक कहाँ लाउँदाखेरि राम्रो हुन्छ। 1 वर्षसम्म उनीहरूको कामै सिँगारिने काम। सबैले भन्नुहोस् त, 12 महिनासम्म राजाको लागि ती स्त्रीहरू सिँगारिए। अहासुरस राजा कहाँ हरेक स्त्री चाहिँ जाने पालो आउँथ्यो। एउटा जान्छ भएन, अर्को जान्छ भएन, अर्को जान्छ भएन। अनि त्यसरी चाहिँ जब एस्तर रानी राजा कहाँ जान्छन्, त्यसपछि राजाले एस्तर रानीलाई चुन्नुहुन्छ। मैले मन पराएको, मैले भनेको जस्तो मैले एस्तरलाई मात्र भेट्टाएँ भनेर एस्तरलाई त्यो राजाले आफ्नो रानीको रूपमा स्वीकार गर्नुभएको छ। अझै हामी तल हेर्दै गयो भनेदेखि अनि यो घटनाबाट मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दाखेरि रानीले जतिसुकै सिँगार पाटर गरे तापनि यो चाहिँ आफ्नो लागि बन्यो र विशेष गरेर राजाको लागि हो। आज हामी अघि मैले भने मण्डलीको ख्रिस्टको दुलाही हो। अनि यो समय भनेको चाहिँ सिँगारिने समय हो। आमेन। ती स्त्रीहरूको समय भनेको 1 वर्षको थियो, तर हामीसँग चाहिँ 1 वर्ष होइन तर धेरै वर्षहरू छन्। जो तपाईँ म गर्भमा परमेश्वरले रच्नु भएदेखि हामी नमरेन्जेलसम्म हामी एउटा आत्मामा हुन्छौँ। जब हाम्रो जन्म हुन्छ त्यसपछि हाम्रो आत्माको, प्राणको र शरीरको जीवनहरू बिस्तारै बढ्दै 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 जान्छ। अनि हामी शरीरमा, प्राण र आत्मामा यो तिनवटै भागलाई एकै ठाउँमा राखेर हामी शरीरमा बढिराखेका हुन्छौँ। अनि जुन दिनदेखि परमेश्वरलाई हामीले ग्रहण गर्छौँ त्यो दिनदेखि हामी परमेश्वरको हुन्छौँ, त्यो दिनदेखि हामी परमेश्वरको दुलाही हुन्छौँ। अनि त्यो दिनदेखि हामी नमरेसम्म त्यो समय भनेको के हो? हामी सिँगारिने समय हो। तर विशेष कुरा शरीरमा होइन। सबैले भन्नुहोस् त, शरीरमा होइन, बाहिरी कुरामा होइन, आत्मामा, आत्मामा, आत्मामा सिँगारिने समय हो प्रियहरू। अनि यो समय भनेको चाहिँ हामी आत्मामा सिँगारिने समय हो। किनभने जसरी ती स्त्रीहरूको पालो आउँथ्यो, राजा कहाँ जाने पालो आउँथ्यो, त्यसरी नै आज तपाईँ र मेरो पनि एक दिन यस्तो समय आउँछ, तपाईँ र म थुमाको अगाडि जानैपर्छ, तपाईँ र म दुलहाको अगाडि जानैपर्छ, तपाईँ र म राजाको अगाडि जानैपर्छ। हालेलुया।
आफूले गरेको हरेक कामको प्रतिफल दिनका लागि यस संसारमा हामीले के के काम गर्यौँ, कस्तो कस्तो समय हामीले बितायौँ, उहाँको दृष्टिमा के राम्रो काम गर्यौँ, के नराम्रो काम गर्यौँ, त्यसको इन्साफ उहाँले गर्नुहुन्छ। अनि त्यसको प्रतिफल बुझाउनका लागि पनि त्यो इन्साफको अगाडि हामी ख्रीष्ट येशूको अगाडि हामी जानै पर्छ। यस कारणले हामी सिँगारिनु पर्छ। यो सिँगारिने समय हो, तर तपाईँ मेरो लागि भन्दा पनि विशेष दुलहाको लागि सिँगारिने समय हो अहिले चाहिँ। अनि यो समयलाई हामीले यत्तिकै आलटाल गऱ्यौँ, बस्यौँ, अनि पछिको लागि हामीले सोचेनौँ दुलहाको इच्छा के हो, पछि म दुलहाको अगाडि जाँदै गर्दाखेरि मैले के कुरा चाहिँ टक्र्याउने, दुलहाले हामीबाट चाहिँ त्यो कुराहरू माग्दै गर्दाखेरि हामीले के दिने। यस कारणले गर्दाखेरि प्रियहरू, अहिले हामीले सोच्नुपर्छ यो समय चाहिँ दुलहाको लागि सिँगारिने समय हो। अनि त्यो चाहिँ शरीरमा होइन तर आत्मामा सिँगारिने समय हो। म आत्मामा कसरी बलियो हुन सक्छु, म आत्मामा कसरी राम्रो हुन सक्छु, अनि पछि न्यायको दिनमा मैले दिने चाहिँ कुराहरू के हो त, मैले के के कुराहरू मैले सँगालेर राखेको छु, त्यो चाहिँ अहिलेदेखि नै हामीले त्यसमा गम्भीर ध्यान दिएर हामीले त्यो कुरालाई तयारी गरिरहनुपर्छ। प्रियहरू, हामी एउटा खण्ड पढौँ जुन कुराले आज हामीलाई दुलहाको लागि तयारी हुने कुराहरू, घटनाहरू बताइराखेको छ है त। हामी मत्तीको पुस्तक 25 अध्यायमा जाउँ। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेन, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निद्राले लट्ठ भएर निदाए। तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि ढोका खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। हालेलुया। यसुले के भन्नुभयो? म तिमीहरूलाई चिन्दिनँ। यहाँबाट हामी स्पष्ट कुरा के पाउँछौँ भनेदेखि तयारी, हामी कतिको तयारी भइराखेका छौँ दुल्हाको लागि, हामीले तेललाई चाहिँ कतिको जगेर्ना गरेर राखेका छौँ, आत्मामा हाम्रो तेल कतिको जगेर्ना छ। यो चाहिँ तपाईँ र मेरो बिचमा एउटा गम्भीर प्रश्न छ। सबैले आफूले आफूलाई प्रश्न गर्नुहोस् त, म दुल्हाको लागि कतिको तयारी हुँदैछु? यो कुराले धेरै फरक पार्छ प्रियहरू। यो चाहिँ हरेक दिन आफूले आफूलाई प्रश्न गर्नुपर्ने कुरा हो। तपाईँले हरेक दिन प्रश्न गर्नुहोस्, म मेरो दुल्हाको लागि, म येशू ख्रीष्टको लागि कतिको तयारी हुँदैछु त, कतिको सिँगारिँदैछु त? म 5 बुद्धिमती कन्याभित्र पर्छु कि ती निर्बुद्धि कन्याहरूभित्र पर्छु? तपाईँले आफूले आफूले वचनमा राखेर हेर्नुहोस्। यदि हामी निर्बुद्धिभित्र पर्छौँ भनेदेखि हामी अहिलेदेखि होसियार रहौँ अनि तेलको लागि हामीले जगेर्ना गरौँ, तेलको लागि हामीले मेहनत गरौँ। त्यो तेल के हो भन्दाखेरि आत्माको जागृति, आत्माको आगो हो। हाम्रो आत्मा कतिको जागृति छ, हाम्रो आत्मा जोसले कतिको भरिएको छ, हाम्रो आत्मा ख्रीष्टप्रति कतिको समर्पित छ। यसले नगर भन्नुभएको कुरालाई हामीले कतिको काटेका छौँ र गर भन्नुभएको कुरालाई हामीले कतिको पालना गरेका छौँ। यसले पछिको दिनमा धेरै फरक पार्छ। जब न्यायको दिन आउँछ त्यति बेला हामीले बुझाउनु पर्ने हिसाब त्यही नै हो। अनि योभन्दा अझै तलपट्टि हामीले हेऱ्यौँ भने त्यहाँ सुनको सिक्काको विषयमा पनि दृष्टान्त बताइएको छ। अहिले आफ्नो नोकरहरूलाई सिक्का दिएर भन्नुभएको छ, जाऊ यसबाट तिमीले व्यापार गर। अनि एउटा नोकरले चाहिँ एक सिक्कालाई 10 सिक्का बनाएको छ, अर्कोले 5 सिक्का बनाएको छ, अर्कोले चाहिँ एउटा सिक्कालाई जमिन मुनि गाडेको छ। हामीले त्यो सिक्कालाई व्यापार गरेर एक सिक्कालाई 10 सिक्का बनाएको जस्तै त्यो नोकरमा हामी पर्छौँ कि त्यो सिक्कालाई चाहिँ जमिन मुनि गाड्नुमा पर्छौँ। अनि पछि चाहिँ येशू ख्रीष्टले आफ्नो चाहिँ हिसाब खोज्नु भएको छ।
सबै नोकरहरूलाई बोलाउनु भएको छ, तिमीहरू आऊ। बोलेर बोलाउनु भयो। मैले तँलाई सिक्का दिएको थिएँ नि, त्यसबाट तैँले कति उब्जानी गरिस् भन्दै गर्दाखेरि, गुरुज्यू तपाईँले मलाई एक सिक्का दिनुभएको थियो, यसमा मैले व्यापार गरेँ, लगानी गरेँ, मेहनत गरेँ र मैले यसलाई 10 सिक्का बनाएको छु। अनि स्याबास असल नोकर। अनि त्यसपछि अर्कोलाई भन्नुभएको छ, तैँले कति बनाइस्? मैले चाहिँ तपाईँले एउटा दिनुभएको थियो, 5वटा बनाएँ, त्यसलाई पनि स्याबास। र अर्कोले के भन्छ, तपाईँ चाहिँ दुष्ट मालिक हुनुहुन्छ, तपाईँ चाहिँ एकदमै रिसा हुनुहुन्छ, यस कारण तपाईँ मूर्ख, तपाईँ दुष्ट हुनुभएको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँको यो सिक्का मैले जमिनमुनि गाडेर राखेँ भन्छ। अनि मालिकले के भन्छ भन्दै गर्दाखेरि, दुष्ट नोकर, यदि म रिसाउने कुरा तैँले थाहा पाएको भए, तँबाट मैले हिसाब खोज्ने कुरा तैँले थाहा पाएको भए, तैँले यो कुरा त व्यापारमा लगाउनु पर्ने थियो, ब्याजमा लगाउनु पर्ने थियो, यसबाट तैँले धेरै कुराहरूलाई उत्पादन गर्नु पर्ने थियो, उब्जनी गर्नु पर्ने थियो, तर तैँले किन यो कुराहरूलाई जमिनमुनि गाडेर राखिस्, यो सिक्कालाई तैँले किन जमिनमुनि गाडेर राखिस्? अनि अर्को नोकरलाई भन्नुहुन्छ, यसले चाहिँ अन्धकारमा फालिदियो भने। अनि त्यो चाहिँ अन्धकारमा फालिएको छ। प्रियहरू, भन्न चाहेको कुराहरू के भन्दाखेरि, येशू ख्रीष्टले पछि हामीबाट हिसाब खोज्नुहुन्छ। अनि त्यति बेला बुझाउने कुरा चाहिँ के हो? त्यति बेला हामीले के कुरा बुझाउने? धार्मिकताका कुराहरू बुझाउने कि अनाज्ञाकारिताका कुराहरू बुझाउने? हामी कतिको सिँगारेका छौँ, कतिको तयार भएका छौँ र हामीसँग येशूको लागि तेल छ कि छैन? धेरै महत्त्वपूर्ण प्रश्न छ प्रियहरू। ती बुद्धिमती स्त्रीहरूले जस्तै हामीले हाम्रो आत्मामा आत्माको तेल सधैँ जोगाएर राखौँ। आमेन। सबैले भन्नुहोस् त, म मेरो हृदयमा आत्माको तेललाई जोगाएर राख्नेछु, ताकि येशूको अगाडि गएर मैले हिसाब बुझाउँदै गर्दा निर्धक्क भएर, खुसी भएर उहाँको लागि तेल दिन सकौँ, उहाँको लागि सिँगारिएको भेट्टाइन सकौँ। आमेन। अनि निर्बुद्धि जस्तो हामी मस्तसँग ननिदाउँ, तर मेरो दुलहा कतिखेर आउनुहुन्छ उहाँको प्रतीक्षामा उहाँको लागि तेल जगेर्ना गर्ने विश्वासी बनाऊ। आत्मामा जागृति, आफै आफैमा आत्माको त्यो जागृतिमा, पवित्र आत्माको जागृतिमा मेरो दुलहाको लागि भने तेललाई जोगाएर राख्ने विश्वासी हामी बन्नुपर्छ। आमेन।